गुड मर्निङ साथीहरू, आज पनि हामी सधैँ झैँ हाम्रो हरेक हप्ता सोमबार शनिबार सरसफाइ अभियानदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको आज 42 हप्ताको श्रम अभियान तथा सरसफाइ अभियान चाहिँ आज हाम्रो यो संयुक्त धार्मिक स्थल कमलधापमा गरिरहेका छौँ। यहाँ यस्तो छ, हेर्नुहोस्, यस्तो छ अवस्था। यो अस्ति यहाँनिर साकेला पनि भएको थियो, अनि आज चाहिँ हाम्रो सरसफाइ गर्ने यहाँनिर भन्ने अभियान लागेको छ। केही हुँदैन, कुच्चाएर आउँदा पनि हुन्छ। ओमसाई पाथी भएर कस्तो थियो है, आमामा, हस्पिटल जस्तो फोहोर त कहीँ हुँदैन नि त। फेरि आजको हाम्रो कार्यक्रम साथीभाइहरू जुटिरहेका छौँ। यतैदेखि आउनुहोस् है, यो सबै खाल्टोमा छ सबै फोहोरहरू। यो त एकदम राम्रो पो त हो।
चाहना छ, यसलाई हामीले धेरै चाहिँ यसलाई सोचिरहेका छौँ। यहाँहरूले पनि यो कार्यमा सहयोग गरिदिनु होला। यो संयुक्त धार्मिक स्थल कम्पाउन्ड परिसरभित्र गाई बस्तु बाँधेको भन्ने सूचना प्राप्त भएको छ र यो कमलधाप यो संयुक्त धार्मिक स्थलभित्र गाई बस्तु बाख्राहरू नबाँधिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
एकैछिनमा यत्रो बोरा पारिसकेको छौँ साथीहरू। यहाँ हाम्रो दाजु पनि आइसक्नु भएको छ।
यस कमलधाप संयुक्त धार्मिक स्थलमा यस परिसरभित्र गाई बस्तु बाख्राहरू बाल्ने गरेको भनेर हामी यहाँभित्र गाई बस्तु बाख्राहरू बाल्ने छोड्ने गरिएको भन्ने यहाँ सूचना प्राप्त भएको छ। यहाँहरूले यो भित्र गाई बस्तु बाख्राहरू नबाँधिनको लागि र छाडा नछोड्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल हामी बिस्तारै बिस्तारै भेला हुँदैछौँ। पारा मिलेन, पारा मिलेन, मिलेन। नमस्ते भाइ, नमस्ते। घरमा काम नगर्नेहरू पनि यहाँ श्रमदानमा आएपछि काम गर्नु पाइन्छ होइन दिदी? श्रमदानमा आएपछि काम गर्नुपर्छ, काम गर्ने जोस जाँगर बढ्छ श्रमदानमा आएपछि। लिएर पनि आउनु हुँदैछ। यो जताततै छरिएर गएपछि अनिखेर कहाँदेखि हुन्छ त? ल चियाको पनि व्यवस्था गरिदिन्छु भन्नुहुँदैछ। दिने मनकारी दाताहरूको मन दुखाउनु हुँदैन, जस्तो भए पनि खाने हो। जति पुग्छ त्यति खाने हो। ल यो चाहिँ हाम्रो बुद्ध भगवानको स्ट्याचु रहेको ठाउँ। यहाँ घाँस लानु न यहाँको।
म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्।
आउँदैछ नै गाउँलेहरू। भाइले
म त लाटा दिनभरि काम गर्ने।
पारा मिलेन, जेठा पारा मिलेन, पारा मिलेन, जेठा पारा मिलेन, दिनभरि काम गर्ने, बाटा दिनभरि गफ गर्ने, पारा मिलेन, ए बाटा पारा मिलेन, पारा मिलेन, जेठा पारा मिलेन। ल बहिनीलाई धेरै धेरै धन्यवाद है। ल thank you चियाको लागि। यहाँ भाइहरू चाहिँ चिया खानुहुँदैछ, आफ्नो आफ्नै धुनमा आफ्नो आफ्नै तालमा छन्। धेरै साथीहरू चाहिँ उता हुनुहुन्छ, यहाँ चाहिँ हामी चाहिँ 6-7 जना मात्रै छौँ।
चाहिँ खुकुरी भिरेर के के गरेर आफै गर्नु। अनि त्यसो गर्दाखेरि के भयो भनेको सबै नागरिक समाजभित्रमा पर्छ। त्यसो गर्दा मात्रै विकास हुन्छ। यसरी नै हामीले सिलसिलामा यसरी जानुपर्छ, बाटोघाटो फाड्नु पर्यो, निर्माणको कुरा हुन्छ, विकास निर्माणको कुरा हुन्छ, हामीले पनि सिक्नुपर्छ, जान्नु पर्यो, जम्मा हुनु पर्यो, सबैले ल आज यस्तो है भनेर चाहिँ भन्नु पर्यो। आज यसरी जाउँ है फल्ना ठाउँमा, नभ्याउनु भनेको त उसको अब त्यही त अहिले मकै बिहार बनाउनुलाई भनेको सबैको सिजन छ होइन, नआउने मान्छेलाई त यसरी भनेको विकासको निर्माणको कुराहरू छ, विभिन्न कुराहरू छ।
सुझाव दिनु पर्यो,
हामी कसैले मात्रै बना हाहु गर्दाखेरि पनि धेरै राम्रो कुरा हुन्छ। मान्छेको सोचाइहरू गलत हुन्छ क्या, मान्छेले यसरी जानुपर्छ, एक डेढ घन्टा खट्नुलाई हामी कति गाह्रो होइन, त्यो के पाइन्छ र भन्ने खालको होइन।
विपदा हुन्छ।
हामीले विकासको निर्माणतिर जाने, विकास गर्ने हो, हामीले यसरी नै सफा गर्ने हो, सदाई दिन हामीले रहिरहोस्।
सारा संसार विकास चाहियो, सारा संसारमा विकास थाप्नु,
म चाहिँ के भन्छु भने हाम्रो राजा महाराज पनि मेरो देश बाँचिरहोस् भनेर राजाले उहिले महेन्द्रले भनेको थियो, त्यस्तै नै हो। हामीले पनि देशको विकास गर्नुपर्छ, बाटोघाटो भनेको झाडी सफाइ गर्ने कसरी भनेको, ओहो फलानाले त बाफ्रे फलानाको कार्यकालमा यो थियो
विकास गरिराख्नु।
होइन। अब त्यहाँ जाउँ न, उहाँ धरानमा हेर त कस्तो हरियाली बनाइसक्यो, पाइप तान्नेलाई तानिरहेछ, छोरी मान्छेले ढुङ्गा टिपिरहेछ, कहाँ गरिराखेको छ। हाम्रो अब जनप्रतिनिधिमा भनेको मैले एउटा हर्का साम्पाङ र बालेन शाह मात्रै देखेको छु नेपालमा, अरू सबै शोषक सामान ती मात्रै छ।
जुग जुग गिराती
कति करोडौँ करोडौँको सबै दिनभरि हल्ला गऱ्यो ओऱ्यो, अनि ऊ पार्टी बेलुका भनेको एउटै रेस्टुरेन्टमा बसेर चाहिँ खाएको छ, खाएको छ। अनि पैसा जति उनीहरूको उसमा नातोवाद किपावाद त्यो हुन्छ।
बहिनी त्यो पानी दिनु बहिनी, यो पिउने पानी हो,
खम्बुवान लिम्बुवान जुग
पार्टी जेसुकै होस् न होइन, एमाले हो, झुले हो, राप्रपा हो, थाप्रापा हो, जोसुकै होस्, तर हामीले यसरी जानुपर्छ भन्ने विषयवस्तुतिर जानुपर्छ।
खाएको
बस्नु
ऊ त्यो नेपाली काङ्ग्रेसको, ऊ त्यो राप्रपाको, त्यो एमाले, त्यो जनमुक्तिको, यो होइन।
कसले जान्छ
हामीले सम्पूर्ण मिलेर चाहिँ निर्माणको कुरोमा जानुपर्छ, विकास गर्ने कसरी गर्ने, अरूले नबुझेको मान्छेले बुझाइदिने होइन त, त्यही हो नि,
पढाइ।
जाति भातीको सबै
बुझाउने यस्तो होइन, उस सम्झाउने क्यापेसिटी हुनु पर्यो।
चिसो रहेछ हौ।
चिसो त अनि केनमा
दाजु, अहिलेसम्म नेताहरूले चाहिँ गफमैमा मात्रै भुलाइराखे जनतालाई होइन?
होइन, अरू नेताहरू ठुल्ठुलो नेताहरू त गफैमा मात्रै रेस्टुरेन्टमा भित्र कहाँ पसिगयो अनि हुस्की ब्रान्डी सबै खायो र जनताले दुःख पायो, हो कि भन्नु त? अब केपी ओली जस्तो प्रचण्ड जस्तो कुकुहरू भनेको हेर्नु त बाफ्रे कति भ्रष्टाचार गरिराखेको हो।
जनताले
कुलमान घिसिङलाई हेर त निकालेर केपी ओलीले त उसको आफन्त मान्छे हाल्यो, थाहा होला नि।
भुस
युट्युबमा हेर्छौँ हामी पनि, के के फेसबुकमा हेर्छौँ, के केमा हेर्छौँ नि, सत्य र असत्य भनेको कति छ उनीहरू नै थाहा हुन्छ त्यो कुराहरू।
उनीहरूलाई थाहा,
उनीहरू पुलिस अगाडि हिजो त राजा बाबा र खाबा बाबा थारू बाफ्रे सेना परिचालन गर्ने भनेर चाहिँ ज्ञानीले बोल्दै थियो, सत्य हो कि असत्य हो त्यो? अनि सेना पनि परिचालन गर्दो कहाँ भन्दाखेरि के पो भन्ने ठाउँमा हो, काठमाडौँमा के पो ठिनीमा नै कहाँ पो यस्तो नथिङ है मेरो लागि चाहिँ हो।
त्यसले पनि पैसा चाहियो, त्यसले पनि हाजिरा चाहियो।
म पनि एउटा सङ्घको मान्छे, म पनि एउटा अपाङ्ग सङ्घको व्यक्ति हो, तर मैले पनि त्यहाँ सम्झाउने क्यापेसिटी हुनु पर्यो, मान्छेलाई कसरी ल्याउने, अपाङ्गहरू कस्तो प्रकारको छ, त्यो कुराहरूमा हामीले जान्नुपर्छ। अब
बोल्नु पाएर मैले भनिहालेँ भन्नु,
मलाई
दाजु, जनताहरू नै सुध्रिनु पर्यो है कि के कसो हो?
होइन, नेता सुधार्न जनता नै बुलुन्द उठ्नु पर्यो, जनताको बुलुन्द आवाजहरू निकाल्नु पर्यो, यस्तो होइन भन्नु पर्यो, कुनै पनि भ्रष्टाचार गर्नु हुँदैन, विकासको निर्माणतिर जानु पर्यो।
आवाज निकाल्नु, आवाज होइन प्रश्न निकाल्नु पर्यो।
दिनभरि बाजे जाउँ त भाइ बेलुका भनेको हुस्की ब्रान्डीमा उनीहरू करोडौँ लाखौँको चाहिँ खानु नपाए। अब हामीले जनताले आवाज उठाउनु पर्यो, बुलुन्डहरू
जनतालाई आवाज उठाउनु।
आफै गर्ने मेरो चाहिँ सिद्धान्त हो। पार्टी पार्टीको ठाउँमा छ यति।
श्रमदान
ल, राम्रो कुरा गर्नुभयो दाजुले।
हजुर भाइ, श्रमदान
हामीलाई चिया दिनुभयो यहाँ के तामाङ सङ्घ, तामाङ गुम्बाका
यो त राई हो,
दाजु गुम्बाबाट। आज चाहिँ हाम्रो श्रमदाताहरूलाई तामाङ गुम्बाबाट चाहिँ चियाको व्यवस्था गरिएको छ।
एउटा होइन, मङ्गल शान्ति अब हामीले सफा गर्नुपर्छ, बस्तीमा गर्नु हुँदैन।
एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सबै मिसिएको
जात जातिको धर्म छ, यहाँ
बेग्लै हुँदैन।
मन्दिर छ।
गुरुङको छ, लिम्बूको छ, तामाङको छ, राईको छ, थामीको छ, सबै छ नि यहाँ,
भद्रपुरमा जति बसोबास गर्छ जातिहरू त्यति जातिको चाहिँ यहाँनिर छ होइन गुम्बा।
त्यति जातिको।
हजुर हजुर, 14 जाति बसेको रहेछौँ। हजुर नमस्ते, आज पनि आउनुभयो सरसफाइ अभियानमा।
हजुर।
हजुर कस्तो लागिरहेछ त तपाईँलाई
ए ठिकै छ, राम्रै लाग्यो, राम्रै छ।
है? हजुर, यसरी काम गर्नु पाउँदा खुसी लाग्छ है दाजु, सबैजना भेला मिलेन।
खुसी।
ल यहाँ हाम्रो बुवाहरू नाच्दै हुनुहुन्छ। ल दाजु तपाईँ पनि नाच्नु न, नाच्नु न, त्यहाँ सिकल यहाँ राखेर नाच्नुहोस्, उठ्नु। हजुर ठुलोमा मिलेन, एकान्त पारा मिलेन। हाम्रो अध्यक्षज्यू पनि नाच्दै हुनुहुन्छ। गर्ने ल कति मजाले फुल रोपिसक्नु भएछ यहाँ त। ल देखेको पो थिइनँ मैले त। लु राम्रो गर्नुभयो फुल रोपेर। अब पछि यो बाटोमा पनि यस्तै खालको फुलहरू रोप्नुपर्छ, यस्तै फुल रोप्नुपर्छ बाटोमा। रोपेर उता आउनु ल। ओ यस्तो हो नि त अनि होइन। ल हो अलिक मजाले बनाउनुपर्छ, दह्रो हात बनाएर ल। अँ गुड गुड। के गर्नुपर्छ, डस्टबिनमा हाल्नुपर्छ होइन। अँ डस्टबिन ऊ यहाँनिर बोरा छ नानी, बोरामा हाल्नु ल। यसरी नानीहरूलाई पनि सिकाउनुपर्छ।
यो देश बचाउने तिमी नै हो, बचाउने तिमी नै हो, यो देश बनाउने तिमी नै हो, यो देश बचाउने।
यो देश बनाउने, यो देश बचाउने। नानीहरू चाहिँ आफै यहाँ काम गरेको देखेर आएको अरे। आज छुट्टी पनि भएको कारणले गर्दाखेरि बिचराहरू। अघि आउनुभएको यतातिर दाजु नमस्ते। लु ए आउँदैछ उता उता गर्दै गर्दै।
तिन्छ बाठा दिनभरि गफ गर्ने,
पारा मिलेन जेठा पारा मिले।
बहिनी सेवा।
काम गरौँ काम गरौँ सबैजना साथीहरू नअलमल्नु त।
7 गते चाहिँ रोपाइको फिक्स गरौँ।
15 गते रोपाइ हुन्छ हाम्रो। यहाँ तल तल अझै काम गर्दैछ नि त दिदीबहिनीहरू, उहाँ कम त हुनुहुन्छ। अनि हाम्रो यो माइक पनि लिएर आउनु।
यो बजाउने ल्याउनु न दिपक।
पारा मिले
ओइ माइक खोइ।
जागिहाल्छ यो त एकैछिन।
यति नै हो नि त रोप्नु पर्ने
के हो नि त, जस लाउरे भाइहरूसँग चाहिँ आइडिया चाहिँ धेरै हुन्छ।
त्यो चाहिँ एकदम राम्रो।
पातलो रोप्नुपर्छ।
महिनाको 15-15मा यसलाई फोकस गर्नै पर्ने रहेछ क्या हामीले। होइन, हामीले त हप्तै पछि गरिरहेको छौँ होइन, अब भद्रपुर नगरभरि कहाँ कहाँ हुन्छ गरिरहेको छौँ, तर महिनामा तपाईँको एकचोटि चाहिँ हामीले गर्नै पर्ने रहेछ क्या यहाँ, ताकि अलिक क्लियर हुन्छ, सरसफा हुन्छ। अब हामी तपाईँको यो श्रम अभियानमा के धरान भन्छौँ, कहाँ कहाँ भन्छौँ, पहिला बनाउनु पर्ने त आफ्नो ठाउँ हो नि त। धरान पनि त अहिले फेमस भयो यसलाई होइन।
आफ्नो ठाउँ हो, हो हो
साथीहरू उता पूर्वपट्टिका साथीहरू यता आउनु ल, पूर्वपट्टिका साथीहरू
मेयर हर्क साम्पाङको अब सरले त्यहाँ अब हामीले गएर बनाएको त होइन त्यहाँ होइन, त्यहीँको स्थानीय बासिन्दा लागि परेर बनाएको।
हो।
त्यसले गर्दा सुरुमा हामीले आफ्नै नगर, आफ्नै क्षेत्र, आफ्नै ठाउँलाई बनाउनु पऱ्यो नि त, तब न बाहिरबाट हेर्छ कि यस्तो हुँदो रहेछ, यो यहाँ सफा रहेछ अथवा श्रम गर्दै जाँदा यहाँ हाम्रो गाउँठाउँ राम्रो हुँदो रहेछ भनेर आज धरान चिर परिचित भएको छ होइन।
हजुर हजुर
त्यसले गर्दा म भन्छु अब भर्सक आफ्नै गाउँठाउँमा होइन सबै मिलेर हातेमालो गरेर अब श्रम अभियानमा जुट्दा राम्रो भन्ने लाग्छ है मलाई चाहिँ दिदी।
हजुर हजुर, धन्यवाद तपाईँको सल्लाह सुझावलाई पनि।
त्यसले गर्दा त्यही हो दिदी।
हजुर। पारा मिलेन। अब यी नानीले पनि पछि बुझ्छन् होइन, मैले पनि यसरी काम गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ उसले सिक्छ यसरी गरेको देखेर। नानी त्यहाँ अरिङ्गालको गोला छ है, नजाऊ। नानीहरू अलिक यता आऊ तिमीहरू। दाजु त्यहाँ हल्ल्यो भने फेरि सबै उड्छ भुरुरुरु, नचलाउँ। यतापट्टि पनि अघि दिदी दाजु बहिनी भाइहरू आएर गरिराख्नु भएको रहेछ। अब फुल रोप्नुपर्छ, बर्खा लाग्यो, फुल रोप्नुपर्छ उतापट्टि अब पछि है।
साथीहरूलाई एकैछिन यहाँ बोलाउँछ।
बाई सेवा नमस्ते।
हजुर, सेवाहरू नमस्कार।
अनि आज कस्तो हुँदैछ?
आज हाम्रो जेठ 17 गते शनिबारको दिन चाहिँ संयुक्त धार्मिक स्थल कमलढापमा छ। यहाँनिर भनेको 14वटा मठ मन्दिरहरू छ, आफ्नै आफ्नै आस्थाको केन्द्र। त्यस क्षेत्रमा चाहिँ हामीले आज
42।
42औं हप्ताको श्रमदानमा यहाँ आज परेको छ। यहाँ पनि अब धेरै फोहोर मैलाहरू सरसफाइ गरियो। अर्को शनिबार हाम्रो श्रमदाता स्थानीय गाउँवासी दाजुभाइ दिदीबहिनीहरू सबैजना आइदिनु होला, जोडिनु होला। श्रम गरेर यो आफ्नो आफ्नो गाउँ, आफ्नो घर, आफ्नो सहर सबैतिर सरसफाइ अभियानमा जागौँ।
अर्को हप्ता चाहिँ कहाँ आउनु पर्ने भनिदिनुहोस्।
यो श्रम गरेर नै देशको लागि केही टेवा पुऱ्याउँ। सबैजना आइदिनु होला, किनभने देशको लागि अब यो कुर्सीमा बसेर काम लगाउनेको पछि पर्यो भने देश खोक्रो भइसकेको छ। त्यही माथि हामी त्यतैतिर लाग्यौँ भने चाहिँ अझै पनि देशमा हामीले टेवा पुर्याउन सक्दैनौँ। अब हाम्रो पालो छ, श्रम गरेर जुटौँ, श्रम अभियानबाट एकताबद्ध हौँ, देशको लागि केही गरौँ भन्ने सोच लिएर सबैजना अब आउने शनिबार चाहिँ भद्रपुर वार्ड नम्बर 2 रामपोखरी सामुदायिक उपभोक्ता वन समितिले आह्वान गरे अनुसार हामी पनि त्यस क्षेत्रमा स्वतन्त्र नागरिक समाज बिरुवा रोपन कार्यक्रममा भेला हुनका लागि सबैजना गाउँवासी नगरवासीहरू यही मिति 2082 साल जेठ 24 गते चाहिँ बिहान 8 बजे रामपोखरी वन परिसर क्षेत्रमा आइदिनु होला। नमस्कार।
के खेल्दैछ यहाँ? गटी हो? आमामा के खेल हो यसलाई, के खेल भन्छ? भाइहरूको क्यारम बोर्ड हो। आऊ ल मिलेन। उहाँ चाहिँ स्वतन्त्र नारी समाज भद्रपुरका अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, आज 42 हप्ताको श्रम अभियान कस्तो हुँदैछ र विगत सुरुवातदेखि अहिलेसम्मको यो श्रम अभियानमा तपाईँलाई कस्तो कस्तो अनुभव भइरहेछ भनिदिनुहोस् एकपटक।
हस्, धन्यवाद। पहिलो कुरो त हामी स्वतन्त्र नागरिक समाजले जुन गठनपछि हामीले पहिला सुरु अवस्थामा 4-5 जना भएर चाहिँ सुरु गरेको यो श्रमदान अहिले चाहिँ सयौँको सङ्ख्यामा उपस्थित भएर श्रमदाताहरू सहभागी भएर चाहिँ हामीले श्रमदान गरिरहेका छौँ। यो आफैमा एउटा उत्साह उमङ्गको कुरा हो। यसबाट हामीलाई एउटा ऊर्जा शक्ति पनि प्रदान भएको छ। यहाँ अहिले हामीले 42औँ हप्ताको श्रमदान कार्य हामीले यहाँ सम्पन्न गरेका छौँ। यहाँ अहिले हामीसँग चाहिँ के केटाकेटी, के बुढाबुढी, के अपाङ्गता भएका समेत व्यक्तित्वहरू आएर चाहिँ यो ठाउँमा हामीलाई साथ दिइराख्नु भएको छ। उहाँहरूले अब देश आफैले बनाउने हो, अरूको आश राख्ने होइन, अरूको आश गर्ने होइन। हामीले हाम्रो देश आफै बनाउने हो। अरूलाई गाली गर्न छोडौँ, अरूलाई सराप्न छोडौँ र आफ्नो देश हामी आफै लागेर बनाउँ भनेर चाहिँ यसरी चाहिँ केटाकेटी, बुढाबुढी, अशक्त सबै युवाहरू चाहिँ यसरी चाहिँ खटिराख्नु भएको छ। यसमा हामीलाई एउटा उत्साह छ। यो अब यो मुलुकमा अब चाहिँ यो अहिले देखिरहेछौँ हामीले, आन्दोलनहरू भइरहेछन्, पटक पटक क्रान्तिहरू भइरहेछन्। एउटा आन्दोलनमा चाहिँ लाखौँ मानिसहरू उतार्ने, लाखौँ लाख खर्च गर्ने, एक दिनमा त्यो पैसा सुहा गर्ने अनि त्यस्तो कामहरू भइरहेछ। ती मानिसहरूलाई वास्तवमै यहाँ श्रमदान गर्ने, श्रम संस्कृतिको विकास गरेर उहाँहरूलाई चाहिँ आफ्नो देश बनाउन श्रमदानमा सहभागी गराउने, ती लाग्ने ती खर्चहरू पनि श्रमदानमा सहभागी भएर विकास निर्माणको कामहरू गर्दै जाने हो भने अहिलेसम्म देश चाहिँ कहाँ पुग्थ्यो? 70 वर्ष चाहिँ करिब भयो प्रजातन्त्र, 70 वर्ष नाघिसक्यो प्रजातन्त्र आएको। अब यतिखेर सुरु अवस्थामा काङ्ग्रेसले क्रान्ति गर्यो, त्यस पछाडि एमाले गर्यो, त्यस पछाडि माओवादीले गरे। अहिले पनि विभिन्न खालका क्रान्ति आन्दोलनहरू भइरहेछन्। हजारौँ मान्छेहरू रगत बगाइसके, हजारौँ मान्छेहरू चाहिँ अपाङ्गता भएका छन्। यस्तो अवस्था छ, तर देश बनेको छैन। भनेपछि अब हामीले श्रम संस्कृति क्रान्तिबाट तपाईँ हामी सबै भएर एकजुट भएर सबैले हात हातमा औजार लिएर चाहिँ देश बनाउने अभियानमा जुट्नुपर्छ। यहाँ सबैसँग मैले अपिल गर्छु यो भिडियोमा।
हुन्छ, धन्यवाद। यहाँ फुल रोपाइ हुँदो रहेछ।
चट चट काटिदिउँ न एकछिन अलिकति।
भाइ नमस्ते, गुड मर्निङ।
मर्निङ नमस्ते। यो हाम्रो अहिले फुल रोपाइ अभियान चल्दैछ अहिले यहाँनिर हाम्रो संयुक्त धार्मिक स्थलमा।
कस्तो भइरहेछ अभियान? हजुर
हजुरहरूले सबैले आफ्नो ठाउँमा र आफ्नो गाउँमा चाहिँ आफैले नै गर्नुपर्ने भन्ने यो हाम्रो हर्क साम्पाङज्यूबाट सिकेको कारणले अहिले हामी नै लागि पर्दैछौँ र हामीले नै आफ्नो गाउँ र आफ्नो पर्यटक स्थललाई राम्रो बनाउँ भन्ने खालको अभियान हामीले सुरु गरेछौँ। त्यो कारणले यहाँ रोपाइ सुरु हुँदैछ। साफसफाइ कार्यक्रम पनि हामीले समापन जस्तै जस्तै भइसक्यो र हामीले अहिले फुल रोप्ने कार्यक्रम यहाँनिर अलिकति बाँकी थियो र यसलाई सकौँ न भन्ने खालको अब एउटा मनसाय आएर चाहिँ हामीले यसलाई सकेरै मात्रै समापन गरौँ भन्ने बुझाइ भएर गर्दैछौँ।
हजुर हजुर हजुर, हुन्छ, हस्, धन्यवाद, thank you.
ल ल ल ल ल ल।
भाइहरू साह्रै खट्नु हुँदैछ। ए तपाईँ हाम्रो अध्यक्षज्यू पनि धमाधम फुल रोप्दै हुनुहुन्छ। उहाँको चाहिँ आँखा अपरेसन गरेको, के भन्दै हुनुहुन्थ्यो नि अघि?
आँखा अपरेसन गरियो तर हात त डरै छ नि त भनेर नि आज 10 दिन भयो आँखा अपरेसन गरेको, मनले मानेन, नआइ नसक्ने भएर म आएँ है। 10 दिन चाहिँ भयो। अहिले मेरो स्वास्थ्य अवस्था ठिक छ, राम्रो छ। मलाई आज खुसी लागेको छ, हौसला लागेको छ। यसरी हेर्नुहोस् त, यो संयुक्त धार्मिक स्थल यो चाहिँ पहिले पनि यो एक खालको श्रम र सहयोगबाट बनेको धार्मिक स्थल हो। यी ठुला ठुला मठ मन्दिरहरू बनेका छन्। यी सबै चाहिँ प्राय आफैले श्रम गरेर, यहाँका स्थानीय मानिसहरूले श्रम गरेर अनि आफैले सहयोग गरेर बनेका मठ मन्दिर हुन्। अनि त्यही भएर पनि हामीले अस्ति आदरणीय हाम्रा श्रमका पिता आदरणीय हर्क साम्पाङलाई हामीले यही ठाउँमा ल्याएको कारण पनि त्यो हो। यसको छुट्टै एउटा महत्त्व छ। यहाँ चाहिँ अहिले पनि 17-18वटा जात जाति संस्कृति भाषाहरूको यहाँ संरक्षण गर्ने हिसाबले, यहाँ चाहिँ आफ्नो संस्कार मनाउने हिसाबले, संस्कृति मनाउने हिसाबले, परम्परा मनाउने हिसाबले यहाँ चाहिँ यसरी एकै ठाउँ संयुक्त धार्मिक स्थल बनेको छ। यहाँ यो ठाउँलाई चाहिँ विशेष गरेर अहिले यो वरिपरि वालहरू लाउन एकदमै नितान्त आवश्यक छ। सबै स्थानीय निकायदेखि लिएर प्रदेश सरकार, केन्द्र सरकार सबैसँग हामी हार्दिक अपिल गर्छौँ, यसलाई चाहिँ सबैको ध्यान पुगोस्। यहाँका सांसदहरू, हाम्रा यहीँ क्षेत्रका चाहिँ अहिले सांसद मन्त्री हुनुहुन्छ, उहाँको पनि ध्यान पुगोस्। यहाँहरूसँग यही भिडियो मार्फत म अनुरोध गर्छु।
धन्यवाद। हस्। ल साथीहरू, अब चाहिँ हाम्रो काम यो ठाउँमा चाहिँ सकिन सकिन लागेको छ र आज 42 हप्ताको श्रमदान साह्रै राम्रो भएको छ। आज चाहिँ हाम्रो साकेला पनि भएको हुनाले अब साकेलामा पनि नाच्नु जानुपर्ने भएको हुन्छ र अब चाहिँ हाम्रो खेतीपाती गर्ने समय भएको हुनाले गर्दाखेरि धानको बिउ राख्ने होइन, अब धान रोप्ने टाइमहरू भइरहेको छ र हामी आज पनि धेरैजना उपस्थिति भएका छौँ। अब धान रोपिसकेपछि पनि फेरि हामी यसरी नै जुट्नेछौँ र हामी चाहिँ अब यो हाम्रो 15 गते चाहिँ हामीले श्रमदाताहरूको जग्गामा चाहिँ हामीले धान रोप्नेछौँ। कोही श्रमदाताहरू निस्किनुहुन्छ भनेर मैले यहाँ खबर गरिराखेको छु। यहाँ धान रोप्नुपर्छ अर्को हप्ता चाहिँ।
म त लता दिनभरि काम गर्ने,
आज हाम्रो 42 हप्ताको श्रम अभियान यो यस धार्मिक स्थल संयुक्त धार्मिक स्थलमा सम्पन्न भएको छ र यसै गरी हामी सधैँभरि जुट्नेछौँ, हाम्रो आफ्नो ठाउँ आफै बनाउनेछौँ। हामी जहिले पनि विदेशीको भरमा बस्नुपर्छ। अब हामी आफ्नै पाखुरा र पौरखमा हामी चाहिँ काम गर्नेछौँ। यो गाना बन्द गरिदिनु। हाम्रो स्वतन्त्र नागरिक समाजको एक वर्ष पुग्न लागेको छ गठन गरेको। यो एक वर्षको वार्षिक उत्सवमा चाहिँ हामीले 15 गते पर्ने रहेछ, असार 15 गते दही चिउरा खाँदै हामीले चाहिँ खेत रोप्ने कोही श्रमदाता यहाँ मध्येमा कसैको खेतहरू छ भने नजिकैमा त्यो दिन तपाईँहरूले आयोजना गर्नुहोला। हामी श्रम अभियानबाटै हामी त्यो दिन चाहिँ धान रोप्नेछौँ। तपाईँहरू कसै तयारी हुनुहुन्छ भने खबर गर्नुहोला है अहिले नै। दही चिउरा खाँदै त्यो दिन चाहिँ हामी धान रोप्नेछौँ। अहिले नै मैले तपाईँहरूलाई के तयारी अवस्थामा रहनुहोस् भनेर चाहिँ मैले खबर गरेको हो। त्यो दिन हाम्रो वार्षिक उत्सवको अवसर पारेर हामी धान रोप्नेछौँ, दही चिउरा खानेछौँ। दही चाहिँ फेरि जसले धान रोपाउँछ त्यसले तयार गर्ने है दही चिउरा चाहिँ। दही चिउरा चाहिँ जो धान खेती गर्नुहुन्छ, धान के भन्छ जग्गावालाले तयार गर्नुपर्ने हुन्छ। अनि हामी आएर चाहिँ त्यतिखेर धान रोप्नेछौँ। तपाईँहरू तयारी अवस्थामा रहनुहोला भन्दै आजको कार्यक्रम एकदमै राम्रो भएको छ। तपाईँहरू सबैजना आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, साथै स्वतन्त्र नागरिक समाज भद्रपुरको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सम्पन्न गरिदिनु हुन म अध्यक्ष दीपक तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी फोटो पनि खिचेर खिचिदिन्छौँ है।
धन्यवाद। आज हामी स्वतन्त्र नागरिक समाजको आह्वानमा आज हामीले भद्रपुर वार्ड नम्बर 2 मा रहे 42औं हप्ताको श्रमदान कार्यक्रम आज सम्पन्न गरिरहेका छौँ। यहाँहरू सबैजना आज हामी धेरैजना उपस्थित भएका थियौँ। अघि हामीसँग रामपोखरी वन उपभोक्ता समितिका अध्यक्ष लगायतका साथीहरू पनि हुनुहुन्थ्यो। समयका कारणले गर्दाखेरि केही साथीहरू गइसक्नु भएको छ। अहिले हामी थोरै भए पनि कार्यक्रमलाई समापन गर्न लागिरहेका छौँ। यहाँ कार्यक्रममा समापन गर्दा म धेरै कुरा यहाँहरूसँग गर्छु, अलिकति म छोटो भन्छु। यो संयुक्त धार्मिक स्थल यहाँहरू सबैलाई थाहा छ। यो करिब हामी यहाँ स्थानीय मानिसहरूको यो चाहिँ श्रमदान र सहयोगबाट बनेको कुरा हो। यो हामीले स्थापना कालमा पदमबहादुर योङानजी उहाँ चाहिँ यो चाहिँ यहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। यो कमलधार संयुक्त धार्मिक स्थलको अध्यक्ष, म त्यतिखेर सचिव थिएँ। यो चाहिँ हामीले स्थापना कालदेखि नै हामी यहाँ जोडिएको हुनाले यहाँ हामीलाई अगाध माया छ, अगाध प्रेम छ। यो संयुक्त धार्मिक स्थललाई चाहिँ बनाउनु पर्छ भनेर चाहिँ हामी सबैजना यो भद्रपुर नगरको एउटा साँच्चै भन्ने पनि भद्रपुर नगरको एउटा ठुलो सम्पत्ति हो। भद्रपुर नगरको मात्र सम्पत्ति नभएर यो झापा जिल्लाको एउटा सम्पत्ति हो र नेपालको एउटा उदाहरण हो। यहाँ चाहिँ 17-18वटा मठ मन्दिरहरू, जात जातिका भाषा संस्कृति यहाँ चाहिँ एउटा पहिचानको रूपमा यहाँ चाहिँ यसलाई चाहिँ जगेर्ना गर्ने कार्य भइरहेको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै यो एउटा महत्त्वपूर्ण स्थलको संरक्षण गर्न पर्छ भनेर हामी पनि लागेका छौँ। यहाँहरू सबैले साथ सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राख्छौँ। र यहाँहरूलाई म यो संयुक्त धार्मिक स्थलको आसपास रहनुहुने आदरणीय यहाँ आसपास रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्छु, यो संयुक्त धार्मिक स्थल कम्पाउन्ड यो परिसरभित्र यहाँ चाहिँ गाईबस्तुहरू बाँध्ने, बाख्राहरू बाँध्ने र गाईबस्तुहरू छाडा छोड्ने कार्यहरू भइरहेको छ भनेर हामीले सूचना प्राप्त भएको छ। यो कार्य तुरुन्तै रोक्नको लागि यहाँलाई अनुरोध गर्छौँ। यसरी चाहिँ यो संयुक्त धार्मिक स्थल बनाउनको निमित्त भनेर हामी यसरी लागेका छौँ। यहाँ चाहिँ विभिन्न जात जातिका मठ मन्दिरहरू छन्, यसलाई संरक्षण गर्न भनेर हामी लागिरहँदा यस्ता चाहिँ यहाँ हामी वरिपरि बस्नेले नै गाईबस्तुहरू बाँध्ने र यसो गरियो भने वास्तवमै यो चाहिँ राम्रो काम होइन, त्यसो गर्नु हुँदैन। त्यसले गर्दाखेरि गाईबस्तु बाँध्ने, छाडा छोड्ने कामहरू तुरुन्तै बन्द गर्नको लागि पहिलो कुरा त यहाँहरूसँग म हार्दिक अनुरोध चाहन्छु। त्यसरी नै म यहाँहरूलाई अलिकति थोरै जोड्न चाहन्छु।
वास्तवमा अहिले के छ भने हामीले यो 70 वर्षभन्दा बढी भइसकेको छ प्रजातन्त्र यो मुलुकमा आएको। 70 वर्षभन्दा बढी यो मुलुकमा प्रजातन्त्र आउँदाखेरि कयौँ आन्दोलनहरू भयो, कयौँ क्रान्तिहरू भयो। यो 70 वर्षदेखि यत्र आन्दोलनहरू भए, हजारौँ हजार मानिसहरूको ज्यान गयो, कति अशक्त भए, कति अपाङ्गता भएर अहिले पनि बाँचिरहनु भएको छ, शरीरभरि गोली बोकेर बसिराख्नु भएको छ। तर पनि यो देश बनेन। जब यो देश क्रान्ति र आन्दोलनले नबनेपछि अहिले आएर वास्तवमा यो देश बनाउन एउटा छुट्टै छुट्टै एउटा श्रम संस्कृति एउटा क्रान्तिको रूपमा चाहिँ हतियार बोकेर होइन, हात हातमा औजार बोकेर चाहिँ हामीले हाम्रो मुलुक बनाउनु पर्छ भनेर एउटा नयाँ अभ्यास भएको छ, जसको सुरुवात आदरणीय नेता हर्क साम्पाङले गर्नुभएको छ। र
मलाई पनि हानिदिनु ल।
हामी सबै सो अभियानमा जोडिएका छौँ। हामीलाई एउटा विश्वास पनि छ, हामीले विश्वासका साथ हामी यसरी काम गरिरहेका छौँ। त्यसर्थ यहाँहरू सबै यो भद्रपुर नगरवासी सबैजनालाई यो अभियानमा जोडिएर, यो श्रम संस्कृति अभियानमा जोडिएर सबैजना हातेमालो गर्नको लागि यहाँहरू सबैसँग हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यहाँहरू आज उपस्थित सम्पूर्ण, आज हामीसँग धेरै साथीहरू उपस्थित हुनुहुन्थ्यो। वन समिति, रामपोखरी वन समितिका अध्यक्ष लगायतका साथीहरू, त्यसरी नै विभिन्न क्लबका साथीहरू, ढल्के जोगनका साथीहरू पनि यहाँ देखिरहेको छु। त्यसरी नै हामी यो चाहिँ स्वतन्त्र नागरिक समाजका साथीहरू, पदाधिकारी साथीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई आज यो श्रमदान कार्यमा उपस्थित भई श्रमदान गर्नुभएकोमा यहाँहरू सबैप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई थोरै मेरो व्यक्तिगत पनि थोरै जानकारी गराउँ। मेरो यो 10 दिन अगाडि चाहिँ आँखा अपरेसन गरेकोले गर्दा योभन्दा अघिल्लो हप्ताको श्रमदान कार्यक्रममा उपस्थित हुन सकिनँ, म क्षमा पनि चाहन्छु। यहाँहरूलाई यो कुरा पनि जानकारी गराउँछु। र म यहाँहरूसँग अब के मात्रै भन्छु भने यो संयुक्त धार्मिक स्थल जस्तै हाम्रो भद्रपुरमा रहेका विभिन्न सङ्घ संस्थाहरू छन्, सबै सङ्घ संस्थाहरूमा हामीले बिरुवाहरू रोपौँ। सङ्घ संस्थामा आबद्ध रहने साथीहरू यहाँहरूले पनि बिरुवाहरू उपलब्ध गराउनु भए पनि ठिक छ, गराउनु भएन भने पनि हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट बिरुवा उपलब्ध गराएर हामी सबै भएर सबै सङ्घ संस्थाहरूमा हराभरा बनाउँ, सुन्दर बनाउँ, हरियाली बनाउँ, सरसफाइ बनाउँ भन्दै यहाँ आज भएको यो श्रमदान कार्यक्रम म यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। जय देश, जय श्रमदान, जय देश, जय श्रमदान, जय सांस्कृतिक अभियान, जय सांस्कृतिक अभियान। धन्यवाद।
जय भद्रपुर। दाजु 15 गते के अरे?
15 गते चाहिँ हाम्रोमा धान रोपाइ गर्ने, ठ्याक्कै मङ्गलबारेमै हो, टाढो छैन, पिच रोड पुगेको छ, गुडुङडुङ आउने हो। अनि त्यो 4 कट्ठा जति छ त्यहाँ चाहिँ ढुट्टो पारेर दही चिउरा खाने, नाच्ने, यसरी नै हामी श्रम पनि गर्ने, रमाइलो पनि गर्ने।
हुन्छ हुन्छ, हस् ल।
हस्।
अब चाहिँ हामी श्रमदान सकेर घरतिर लाग्दैछौँ है। पारा मिलेन साइला पारा मिलेन भन्ने गीतमा आज भक्कु नाच्यो नाच्यो, यस्तो नाच्यो कि।